Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विक्रम खनालसँग। उहाँ चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय सांसद हुनुहुन्छ, पश्चिम नवलपरासीबाट निर्वाचित हुनुभएको। यो चुनावभन्दा अगाडि उहाँ नेपाली कङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, प्रदेशको महामन्त्री हुनुहुन्थ्यो, संविधान सभाको सदस्यको लागि पनि उहाँले कोसिस गर्नुभएको थियो।
सदस्य नै हो नि 70को त।
70मा सदस्य हुनुभयो, त्यसपछि विनोद चौधरीसँग पराजित हुनुभयो। यो खालको उहाँको राजनीतिक इतिहास रहेको छ। अहिले रास्वपामा जोडिएर आइसक्दाखेरि रास्वपाको बारेमा र सरकारको बारेमा केही प्रश्नहरू उब्जिराखेका छन्। खास गरी यो गणेश नेपालीको प्रकरण, आत्मदाहसम्म गर्ने स्थितिमा मानिस कसरी पुग्छ? त्यसलाई सरकार त अभिभावक हो, उसले व्यवस्थापन कसरी गर्ने र किन गर्न सकेन भन्ने अहिले ठुलो प्रश्न बनिराखेको छ। त्यसपछिका घटनाहरू हामी सबैले देखि नै राखेका छौँ। विपक्षीहरू खास गरी पुराना पार्टीहरूले ठुलो मसला पाइरहेका छन्, उनीहरू बाहिरै उत्रिएर यसलाई बहस गरिरहेका छन्। सरकार के गरिरहेको छ, रास्वपा के गरिरहेको छ, उनीहरू प्रश्न गरिरहेका छन्। हेर्दाखेरि देखियो कि रास्वपाको सभापति र प्रधानमन्त्रीजीको बिचमा हिजो चाहिँ सघन संवाद भएको देखियो। त्यो संवादपछिका परिणामहरू के के हुन् त? अब सरकार कसरी जान्छ, रास्वपा कसरी जान्छ? अहिलेसम्म रास्वपाको सभापतिको एउटा वक्तव्य पनि देखिएको छैन। त्यसपछिका स्थितिहरू के के हुन्छन्, आज यसमा अलिकति हामी विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो घटनाले चाहिँ नि रास्वपा र सरकार चाहिँ नि अलिक बढी नै डिफेन्सिभ भयो।
यो गणेश नेपालीजीको आत्मदाहको घटना होइन।
घटनाले, आत्मदाहको घटना,
अब डिफेन्सिभ अफेन्सिभको कुरा भन्दा पनि यसले चर्चा चाहिँ निकै पायो। गणेश नेपालीको जुन खालको चाहिँ घटना घट्यो त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनहरूमा समवेदना व्यक्त गर्न पनि चाहन्छु र यो परिस्थितिमा धैर्य धारण गरेर आफ्नो पारिवारिक निर्णयलाई पनि अलि धैर्य धारणपूर्वक चाहिँ डिसिजन गरेर अगाडि बढ्ने अनुरोध पनि गर्न चाहन्छु।
यो तपाईँले दिनुभएको जस्तो श्रद्धाञ्जली तपाईँको सभापतिले पनि दिनु भएन, हाम्रो देशको प्रधानमन्त्रीले पनि दिनु भएन।
अब होइन, अब उहाँहरूले दिनुभयो भएन भन्ने कुरामा मैले चर्चा गरिरहने विषय होइन, तर हामी सदनमा पनि सबैले चाहिँ जुन खालको चाहिँ तत्काल घटना भयो सबै साथीहरू स्तब्ध हुनुभयो, यो नहुनुपर्ने घटना घट्यो भन्ने हिसाबले सबैले आत्मसात गर्नुभएको छ। पक्ष विपक्ष भन्ने कुरा हुँदैन, ज्यानको मृत्युसँग चाहिँ यसलाई चाहिँ पक्ष र विपक्षमा चाहिँ डिभाइड गरेर हेर्न पनि हुँदैन भन्ने मलाई लाग्छ। कतिपय राजनीतिक सन्दर्भमा यसलाई राजनीतिकरण गर्ने जुन दुष्प्रयास भएका छन् त्यो चाहिँ दुर्भाग्यपूर्ण हो भन्छु म चाहिँ।
सभापतिजी चाहिँ भोकल मान्छे हो नि त, प्रधानमन्त्रीजी त इन्ट्रोभर्ट हुनुहुन्छ माने मैले, सभापति त एक्स्ट्रोभर्ट हो, भोकल मान्छे हो।
होइन, अब उहाँको आउला
हिजो हर्कजीको सुन्दै थिएँ, होइन कहाँ हुनुहुन्छ रविजी?
गरौँ। रविजीले त यसको गाम्भीर्यतालाई बुझेर नै हिजो चाहिँ प्रधानमन्त्री र सभापति बिचमा सघन छलफल भएको छ। अहिलेको समसामयिक घटनाका बारेमा, समसामयिक राज्य सञ्चालन गर्ने सन्दर्भमा पार्टीको चाहिँ परिपक्वतापूर्वक कसरी अगाडि बढ्न सकिन्छ, पार्टीका दृष्टिकोणहरूलाई कसरी चाहिँ सरकारले सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा सघन छलफल भएको छ भनेपछि चिन्तामै हुनुहुन्छ भन्ने बुझिन्न र?
तर पब्लिकली देखिएन नि त।
होइन, पब्लिकमा नि आएको छ। टिपिकल त्यो घटनामा श्रद्धाञ्जली भन्नुभयो भन्नु भएन भन्ने विषय त आउला।
जुन बेला चाहिँ प्रेम आचार्यले चाहिँ नि आत्मदाह गर्नुभएको थियो, त्यति बेला जसरी चाहिँ नि रविजी भोकल हुनुभएको थियो, बालनजी हुनुभएको थियो, अथवा चाहिँ अरू अरू हुनुभएको थियो, यसबाट हुनु भएन।
मेरो त त्यतिखेर पनि मेरो चाहिँ कुरा त्यही थियो, अहिले पनि त्यही छ। ज्यानसँग कसैको चाहिँ राजनीति, कसैको परिवेश, सामाजिक कुरा, पारिवारिक कुरासँग जोडेर जे जे जेसुकै चाहिँ रोदन व्यक्त गरे पनि ज्यानभन्दा ठुलो केही होइन। मान्छेको चाहिँ बाँच्न पाउने अधिकारलाई सरकारले सुनिश्चित गर्नुपर्छ, त्यसमा दुई मतै छैन।
राज्य अभिभावक हो।
राज्य सबैको अभिभावक हो। तर चाहिँ के पनि होइन भने अब सडनली घटेको घटनालाई राज्य कति जिम्मेवारपूर्वक त्यसलाई सम्बोधन गर्न अगाडि बढ्यो भन्ने विषय एउटा महत्त्वपूर्ण कुरा हो। तत्कालीन इस्युलाई हेर्नुहुन्छ भने आजसम्म मैले चाहिँ 13 वर्षको उमेरदेखि आज 56 वर्षको उमेरसम्म मैले राजनीतिक जीवनमा चाहिँ म संलग्न सक्रिय छु। गणेश नेपालीजीको जुन दुःखद घटना घट्यो त्यसपछि गृहमन्त्री स्वयं, परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालय, परराष्ट्र सचिव अन the spot hospital गएर के गर्न सकिन्छ भन्ने ढङ्गबाट जुन खालको चाहिँ तत्काल चाहिँ त्यसलाई सम्बोधन गर्नका लागि विविध प्रयत्न भयो अन the spot गएर, मैले आजसम्म देखेको थिइनँ।
भने यति सक्रिय भएका अरू
त्यसका यति सक्रिय भएको मैले अहिलेसम्म देखेको थिइनँ। भनेपछि अब घटना घट्यो, त्यसका बावजुद पनि बचाउन सकिँदैन, किन साँझ परिहाल्यो।
त्यसका बावजुद पनि उहाँलाई बचाउन सकिएन।
साँझ परेपछि अब इन्डिया लाने कुरा थियो, इन्डिया लाने कुरामा पनि कोअर्डिनेसनकै कुरा भयो। कोअर्डिनेसन गर्दा गर्दै अब त्यतिखेर चाहिँ राति नै चाहिँ परराष्ट्र मन्त्री, परराष्ट्र सचिव पनि सक्रिय रूपमा लाग्नु भएको छ, गृहमन्त्री सक्रिय रूपमा लाग्नु भएको छ। अब बिहान भए पर चाहिँ जाने बेला उहाँको डेथ भयो, जाने भन्ने परिस्थितिमा।
यो चाहिँ तपाईँको मूल्याङ्कनमा चाहिँ हजुर, यो तपाईँको मूल्याङ्कनमा चाहिँ यो आत्मदाह हो, आत्महत्या हो वा चाहिँ नि
भनेपछि मैले भन्न खोजेको चाहिँ प्रकाशजी, होइन, मैले त्यसको पृष्ठभूमि भन्दैछु। मैले तत्कालको परिस्थितिमा राज्यले जुन खालको चाहिँ एउटा चाहिँ नागरिकको ज्यान बचाउनका लागि जे दुर्घटना भयो, दुर्भाग्य भयो, त्यसपछि चाहिँ तत्काल चाहिँ राज्यले चाहिँ अभिभावकत्व निर्वाह गर्ने कुरामा मैले कमी हो जस्तो देखाएको छैन।
हरेक दिन चाहिँ नि 6 देखि 7 जना मान्छेले हामी कहाँ आत्महत्या अथवा आत्मदाह गर्दो रहेछन्, होइन त? तपाईँले नि है त्यही आइरहेको छ, तथ्याङ्कहरू त्यही आइरहेको छ।
त्यही सुनियो न्युजमा चाहिँ, अब चाहिँ तथ्याङ्कमा त्यही आइरहेछ।
त्यही दिन नै पनि बुद्धनगरमा पनि एकजनाले आत्मदाह गर्नुभयो, सर्लाहीको अर्को एकजनाले पनि आत्मदाह गर्नुभयो।
प्रयास गर्नु
बुद्धनगरको 45 वर्षीय उहाँको त उहाँलाई पनि जोगाउन सकिएन नि त।
सकिएन,
तर राज्यले के गर्यो, सरकार र गणेश नेपालीको परिवारको बिचमा हिजो राति 9 बुँदे सहमति भयो। राज्य त सबैको अभिभावक हो।
सबैको अभिभावक
र के भन्यो भने यो बुँदा नम्बर 3 मा मृतक नेपालीलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानुन, विगतको अभ्यास र छानबिन समितिको सिफारिसका आधारमा आवश्यक निर्णय प्रक्रिया अघि बढाइनेछ भनेर बुँदा नम्बर 3 मा पनि भन्यो। यदि राज्य सबैको अभिभावक हो भने बुद्धनगरमा आत्मदाह गर्नेको बारेमा यो बुँदा किन लागू भएन, अथवा चाहिँ सर्लाहीमा आत्मदाह गर्ने ती मण्डलको बारेमा किन चाहिँ यो लागू भएन?
हो।
यो राज्य यसरी चाहिँ नि
मैले तपाईँसँग यही कुरा भन्दै थिएँ। मैले तपाईँहरूलाई के भने कि अब सरकार एउटा टिपिकल इभेन्टमा लाई मात्रै होइन, त्यो घटना घट्नुको पछाडिका कारणहरू के के छन् अब त्यसको खोजी गर्नुपर्छ। अब हामी चाहिँ कहाँ गयौँ, पक्ष पनि प्रतिपक्ष पनि तत्काल पपुलारिटीका लागि हो, अब यसको दिगो समाधानका लागि, अब चाहिँ बहुमतको सरकार हो, यसको दिगो समाधानका लागि। दिगो समाधान भनेको के हो भन्दा त्यसको पृष्ठभूमि के हो, यो अवस्था सिर्जना हुनका कारणहरू के के हुन्, सामाजिक कारण के के हुन्, वैयक्तिक कारणहरू के के हुन्, आर्थिक कारणहरू के के हुन्, रोजगारीको अवसरका कुराहरू के के हुन्, पारिवारिक कारण के के हुन्।
आर्थिक
त्यसमा हामीले चाहिँ अब चाहिँ आर्थिक चाहिँ रूपान्तरणका लागि, रोजगार सिर्जना गर्नका लागि र पारिवारिक चाहिँ परिवेशलाई चाहिँ प्रभावकारी बनाउनका लागि, व्यक्तिगत रूपमा मनोपरामर्श सेवा उपलब्ध गराउनका लागि, मतलब यावत कुरा।
बाँकी
अब तपाईँलाई सबै कुरा भन्ने हो भने अब यतिमै सकिएला। मैले चाहिँ सङ्केत गरेको कुरा के भने यसको मात्रै पृष्ठभूमि के हो त्यसका बारे हो।
अनि मैले भनेको खोजेँ यो एउटा पर्टिकुलर घटना भयो, यो पर्टिकुलर घटनामा 9 बुँदे सहमति भयो।
त्यसैमा मेरो रिजर्भेसन छ। मैले प्रेम आचार्यको डेथ हुँदाखेरि पनि म त्यतिखेर पनि भनेको, प्रेम आचार्यको मृत्युलाई मात्रै हामीले सेन्ट्रलाइज गरेर हामीले सम्झौता गऱ्यौँ भने अरू तमाम त्यो प्रकृतिबाट चाहिँ घटना घटेकाहरूको लागि चाहिँ अन्याय हुन्छ कि हुँदैन। त्यस कारणले यो टिपिकल एउटा विषय भन्दा पनि यो अवस्था सिर्जना हुनका कारणहरूको खोजी गरेर त्यसको समाधान गर्नका लागि चाहिँ अभिभावक अगाडि बढ्नुपर्छ। त्यो अभिभावक राज्य हो र राज्यले अब त्यसका बारेमा छलफल गर्नुपर्छ, आफूले पनि कार्ययोजना बनाउनुपर्छ र पक्ष प्रतिपक्षहरूसँग पनि अब यसलाई क्षणिक चाहिँ बेनिफिटका लागि मात्रै हामीले चाहिँ विरोध र समर्थनको कुरा नगरौँ। यसको दिगो समाधानका लागि हाम्रो चाहिँ अब छलफल र समीक्षा र चाहिँ योजना बन्नुपर्ने भयो भन्नु पर्यो नि अब भन्ने मेरो कुरा।
पुरानो पार्टीहरूले त यही ढङ्गबाट काम गरिरहेका थिए, त्यसकारण यो तत्कालको लागि यो 9 बुँदे सहमति भयो, ठिक छ, उहाँहरूको लागि त सहमति भयो। तपाईँहरू त नयाँ आएको नि त, हामी त्यो पुरानो पार्टीहरूले जसरी होइन, हामी फरक ढङ्गबाट काम गर्ने। अहिले पनि भनिदिनुहुन्छ तपाईँ, यो एउटा घटनामा होइन, यो त आम रूपमा जाऊँ न तपाईँ भन्नुहुन्छ, तर सरकारले के गर्यो, एउटा घटनामा फोकस भयो, अन्याय त भयो,
अब एउटा दुर्भाग्य यही छ नेपालमा। तपाईँलाई म एउटा दुःखका साथ भन्छु, हामी अहिले त स्थिर सरकार छ, लाग्छ अब 5 वर्ष स्थिर रूपमा सरकार टिक्ला, आशा गरौँ होइन, विश्वास पनि गरौँ, आशा तर कामना पनि गरौँ।
आशा गरौँ। टिकोस् कामना पनि।
यसभन्दा अगाडिका सरकार 6 महिना वर्ष दिन नटिक्ने गरी धेरै वर्ष धेरै वर्ष गए र म त्यतिखेर पनि के भन्ने गर्थेँ भने कुनै अमुक, मैले कसैको नाम लिन्न, त्यही सेम घटना, same issues, same time, same situation सत्तामा हुँदा विरोध गर्ने, अनि 6 महिनापछि सत्ता बाहिर गर्दाखेरि अब विरोध गर्ने, सत्तामा हुँदा समर्थन गर्ने, योले हामीलाई कहीँ पुर्याउँदैन।
6 महिना 9 महिने।
हाम्रो एउटा चाहिँ दृष्टिकोण बन्नु पर्यो नि त, राजनीतिक दलको पनि बन्नु पर्यो, तर त्यो राजनीतिक दलभित्र भएका व्यक्तिहरूको पनि त्यो जिम्मेवार व्यक्ति हुने त, तिनको नै एउटा चाहिँ दृष्टिकोण बन्नु पर्यो। हामीलाई त दुर्भाग्य के छ भने same issues, same time, same situation, सत्तामा हुँदा एउटा कुरा, बाहिर एउटा। तर मैले कहिले त्यसो गरेको छैन। र मैले एउटा घटना भनिदिन्छु तपाईँलाई।
यो हाम्रो
मैले चाहिँ एकजना कोही अमुक नेतालाई पार्टी फुटाउने चाहिँ विधेयक केपी ओलीको पालामा याद छ नि, नेकपा बन्यो नि, माओवादी होइन, त्यहाँभन्दा अगाडि नै केन्द्रीय समिति र संसदीय दलमा 40% भए काटी फुट्ने भन्ने कुरा थियो हो।
हो 20% चाहिँ नि दल हो
त्यसलाई चाहिँ केपी ओलीकोले अध्यादेश ल्याएर के भन्यो भने वा बनाए, रको सट्टा वा बनाए।
अध्यादेश ल्याएर वा भनेर रको सट्टा वा।
हाम्रा केही अमुक राष्ट्रिय नेताहरूले के भने यो पार्टी फुटाउने नाममा रलाई वा बनाएर एउटा मात्रैमा 40% भयो हुन्छ भन्ने, यो चाहिँ अस्थिरताको लागि, यो राजनीतिका लागि, यो देशको विरुद्धमा, राज्यको विरुद्धमा अस्थिरताका लागि भनेर उफ्रिनु भयो होइन। अनि त्यो सरकार ढल्यो, अनि अर्को सरकार आयो, अमुक सरकार आयो, म त पनि नाम सबै लिन्न। पछि अर्को पार्टी फुटाउने ध्येयका साथ 25%मा झारियो, तपाईँलाई कति याद छ?
एकदमै याद छ, पार्टी नै फुट्यो नि
अनि त्यो 25%मा ल्याउँदाखेरि उहाँले के भन्नुभयो? समय त्यही थियो, सवाल त्यही हो, सिचुएसन त्यही हो। उहाँले नै के भन्नुभयो भने यो समय परिस्थितिको उपज हो भन्नुभयो। ए प्रभु, यो देश कहाँ पुग्छ?
र पार्टी पनि फुट्यो, त्यही अध्यादेशलाई प्रयोग गरेर पार्टी पनि फुट्यो।
अनि पार्टी पनि फुट्यो त्यतिखेर फुट्यो भनेपछि यो देश कहाँ पुग्छ भन्ने कुरामा चिन्ता हो। कसरी जब राष्ट्रिय पार्टीहरू, राष्ट्रिय व्यक्तित्व र पार्टी सञ्चालन गर्ने मेजर पर्सनहरूले इभेन्टमा गएर डिस्कसन गर्न थाल्छन्, देश कहीँ पुग्दैन। जहाँ सवालमा दीर्घकालीन रूपमा देशको परिवर्तनका लागि पक्ष विपक्ष नभनिकन यो एउटा राष्ट्रिय एजेन्डा हो। यी राष्ट्रिय एजेन्डाहरूमा हामीले क्षणिक निहित स्वार्थ सिद्ध गर्नका लागि पार्टीगत स्वार्थ सिद्ध, व्यक्तिगत स्वार्थ सिद्धका लागि हुँदैन भन्ने जबसम्म राष्ट्रिय पार्टीहरूको बिचमा एउटा कमिटमेन्ट हुँदैन, देश कहीँ पुग्दैन।
अब अहिले त तपाईँहरू संसदमा हुनुहुन्छ, संसदमा पनि यति ठुलो दल हुनुहुन्छ, तपाईँहरूले चाहँदाखेरि त्यो कुनै पनि कुरा पारित हुन नसक्ने स्थिति नै छैन। यसलाई एउटा आम प्रवृत्ति मानेर राज्य अभिभावक हो भनेर एउटा पोलिसी बनाऊँ न त।
हो, मेरो भनाइ त्यसैमा छ। म नेताहरूको बिचमा पनि मैले अहिले तपाईँलाई दुईचोटि दोहोऱ्याएँ, अब तेस्रोचोटि पनि दोहोऱ्याउँछु कि यस्ता घटनाहरू घट्नुको पछाडि यो मात्रै होइन, मैले राजनीतिक घटनाको कुरा पनि बनाएँ, संवैधानिक कुरा पनि होला, जे जे चाहिँ हाम्रा चाहिँ मेजर इस्युजहरू छन् जसले राष्ट्रिय महत्त्व राख्छन्, ती राष्ट्रिय महत्त्व राख्ने कुराहरूमा प्रत्यक्ष जनताको सरकार राख्ने विषयहरूमा हामीले एउटा पोलिसी बनाउनु।
त्यही त एउटा गैर सरकारी विधेयक तपाईँले लगिदिनुहोस् न, एउटा गैर ठिक छ, विधेयक त सरकारले ल्याउनुपर्छ, उसले नल्याउला, तपाईँ एउटा सांसदले पनि ल्याउनु पाउनुहुन्छ नि,
ठिक छ, ठिक छ, एकदम एकदम। मैले नि त्यो एकदम राइट कुरा हो, त्यसको बारेमा छलफल भइरहेछ।
लानुहुन्छ।
अब यस्ता इस्युहरूमा
तपाईँ एक्लै जाग्दाखेरि पनि हुन्छ यो काम,
यसको एक्लै जाग्दा प्रयत्न गर्दा पनि हुन्छ, हामीलाई संवैधानिक त्यो व्यवस्था छ, त्यसका बारेमा पनि छलफल सूची भइरहेछ।
हुन्छ।
तर मेजर कुरा के हो भने यो चाहिँ मेजर कुरा के हो भने सुन्नुहोस्,
यो मेजर कुरा चाहिँ नि, मेजर कुरा चाहिँ हिजोको पार्टीहरूले र अहिलेको पार्टीले, हिजोको सरकार र अहिलेको सरकारले काम गर्ने तरिकामा चाहिँ नि भिन्नता आएन भन्ने चाहिँ मेरो भनाइ हो।
हो मेरो पनि त्यहीँनिर कुरा छ। अब हामी क्षणिक कुरामा मैले अहिले भने जस्तो इभेन्ट वाइज हामी डिस्कसन गरौँ
र अर्को शब्द प्रयोग गर्नुभएको थियो तपाईँले, त्यो मलाई मजा लाग्छ, पपुल्यारिटीमा चाहिँ नि भ्रमित भएर।
हो, अब त्यसमा जानु हुँदैन। तथ्य, सत्य र त्यसको दिगो समाधान अब हामीले यो खोजिएन भने हामी पनि जस्ताको तस्तै हुन्छौँ। हामीले नयाँपन दिन सक्दैनौँ, हामीले जनताको आशा पुरा गर्न सक्दैनौँ, हामीले समाजलाई आशा जगाउन सक्नुपर्छ, हामीले जनतालाई आशा जगाउन सक्नुपर्छ, हामीले व्यावसायिक मान्छेलाई आशा जगाउन सक्नुपर्छ, हामीले आर्थिक रूपान्तरणका लागि आर्थिक क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ विश्वास र आशा जागृत गर्न सक्नुपर्छ। त्यो भनेको क्षणिक कुरामा आवेगमा आएर निर्णय होइन, दीर्घकालीन रूपमा त्यसको विथ प्लान्स योजना र त्यो योजना कार्यान्वयन गर्ने संयन्त्र र त्यसका सम्भावनाहरूको समेत अध्ययन गरेर अब दिगो समाधान खोज्नुपर्छ यो थाई सरकारले। त्यस कारणले त्यसको गर्दा विपक्षीहरूलाई चाहिँ कन्फिडेन्समा लिनुपर्छ, त्यसमा मेरो दुई मत छैन। तर अस्तिको दुर्भाग्यदेखि
यो एउटा घटना भयो, यो एउटा घटना भयो, यो एउटा घटना त अब यो सहमतिपछि अब बिस्तारै एउटा बाटोमा जाला, यो म अपेक्षा गर्दछु। मूल कुरा त्यो होइन। राज्यमा त यत्रो ठुलो देशमा घटनाहरू धेरै घट्छन्, विषय पनि धेरै हुन्छन्, छलफल गर्ने विषयहरू पनि छन्। मूल कुरा चाहिँ नि नयाँ पार्टी आएको छ, नयाँ सरकार आएको छ र मान्छेले साह्रै धेरै अपेक्षा गरेका छन्। यो घटनापछि मैले यो 2-3 दिनको प्रतिक्रिया हेरेको आम मानिसहरूमा, खास गरी लेम्यानको भन्दा पनि बौद्धिक जगतको हेरेको, र उहाँहरू के भनेको देखेर म निराश भएँ भन्नुहुन्छ नि, अब यो देश बन्दैन, अब यो देश बन्दैन। त्यो सुन्दाखेरि यस्तो लाग्यो कि यो रास्वपाको यो सरकार पनि अब यो फेलियरको बाटोमा गयो र बौद्धिकहरूले पनि हरेस खाए, बडा निराशावादी भए भनेर।
त्यसै भन्ने बेला त भएको छैन प्रकाशजी, तर एउटा सत्य के हो भने अब हामीले जिम्मेवारपूर्वक परिपक्वताका साथ हरेक चाहिँ राष्ट्रिय सवाललाई एउटा गहन छलफल गरेर दिगो समाधान खोजेर त्यसअनुसारको निर्णय प्रक्रियामा अगाडि बढिएन भने उहाँहरूले भनेको कुराले स्थान पाउँछ। तर अझै त्यो स्थान पाउने बेला भएको छैन। अझै पनि भर्खर चाहिँ 100 दिन पार गरेको छ सरकारले। र अब चाहिँ के हो भने मैले राष्ट्रिय सवाल
अब दुईवटा विकल्प छन्, तपाईँले भनेकै पोइन्टमा आएँ म, त्यसमा दुईवटा विकल्प छन्। एउटा, सरकार र पार्टीको बिचमा समन्वय भएर आत्मसमीक्षा गरेर करेक्सन, गल्तीहरू सच्याउँदै अगाडि जाउँ भन्ने एउटा विकल्प छ। त्यो ठाउँ तपाईँ कति देख्नुहुन्छ? दोस्रो विकल्पमा म एकछिन चर्चा गर्छु।
होइन, अब अहिले चाहिँ हिजो नै सभापति र प्रधानमन्त्रीजीको जुन सघन छलफलले एउटा चाहिँ अरूले चाहिँ जे भनिरहेका छन् भनेर तपाईँले भन्नुभयो, त्यसलाई सम्बोधन गर्ने एउटा वातावरण बनेको छ। पार्टी र सरकार बिचमा चाहिँ वेल कोअर्डिनेसन अगाडि बढ्यो भन्ने एउटा सन्देश गएको छ हिजोबाट।
हिजोबाट भनेको आइस ब्रेक भयो,
त्यसमा त्यो भएको होला भन्ने मेरो बुझाइ छ। किन भन्दा यसभन्दा अगाडि तर्क वितर्क भएकै हुन्, अब भएको कुरा स्वीकार्नुपर्छ होइन।
स्वीकार्नु पर्यो।
अब सरकार र कहीँ सरकार र चाहिँ पार्टी बिचमा समन्वयको अभाव भयो कि भन्ने प्रश्न आइरहेका थिए।
हामी त भनि नै रहेका थियौँ
तर एकदम आशा र विश्वास गरौँ, हिजोदेखि आइस ब्रेक भएको छ। केही प्रधानमन्त्री स्वयं सभापति कहाँ गएर 4-4 घन्टा देशकै बारेमा चिन्ता गरेर छलफल गरेर अगाडि बढ्नु भएको छ भनेपछि पार्टी र सरकारको बिचको सम्बन्ध अत्यन्तै सुमधुर भएर अगाडि बढ्दैछ। नम्बर 1।
प्रधानमन्त्रीजी र सभापतिजीको बारेमा संवाद हुनको लागि पनि एकजनाले आत्मदाह गर्नु पर्यो।
अब त्यही घटनाको उपज हो त होइन होला, परिस्थिति निर्माण हुँदै जाँदा बस्ने वातावरण बन्यो भनेर चाहिँ त्यसरी लिउँ।
कस्तो विडम्बना हेर्नु न, यो जुन आइस ब्रेक भयो, अब 4 घन्टासम्म उहाँहरूको बिचमा पक्कै पनि म के अपेक्षा गर्छु भने यो देश कसरी सञ्चालन गर्ने, पार्टी र सरकारको बिचमा कसरी समन्वय स्थापित गर्ने, विज्ञ सल्लाहकारहरूको सुझाव कसरी लिने, गल्ती कमजोरीहरू कसरी भए हटाउने अथवा पावर सेयरिङ पनि कसरी गर्ने भयो होला। म यो अनुमान गर्दछु उहाँहरूको बिचमा भएको कुराहरू उहाँहरू दुईजनाले जान्ने कुराहरू जुन दिन उहाँहरू दुईजनाले प्रकट गर्नुहुन्छ त्यो दिन तपाईँ हामीले थाहा पाउनेछौँ। म यो अपेक्षा गर्दछु, थाहा छैन। तर त्यही बैठकपछि चाहिँ के सुन्दैछु मैले भने कि यो देशको राष्ट्रपति पनि परिवर्तन गर्ने र डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने भनेर।
म यो झिना मसिना को कुन पदमा पुग्नेतिर म बहसै गर्दिनँ प्रकाशजी। तपाईँ हामी जबसम्म योजनाबद्ध ढङ्गबाट कुनै घटनाक्रम होइन कि राष्ट्रिय सवालमा आमूल परिवर्तन गरेर विथ प्लान अगाडि बढेर खरो दरो सके प्रतिपक्षलाई पनि कन्फिडेन्समा लिएर नभए जहिले पनि चाहिँ के अरे गोरु पिटेर हलो अड्काउने मात्रै काम हुन्छ भने आफूले पनि हदैसको चाहिँ लचकता अपनाउनुपर्छ। म त्यसमा दुई मत छैन। प्रतिपक्षलाई डेमोक्रेसीमा प्रतिपक्षको महत्त्वपूर्ण भूमिका हुन्छ र हदैसम्मको लचकता अपनाएर दीर्घकालीन रणनीतिक योजना अन्तर्गत अगाडि बढ्नुपर्छ। र यदि गोरु चुटेर हलो अड्काउने काम भयो प्रतिपक्षबाट भने बहुमतको पनि हामीलाई सुविधा छँदैछ भनेर दीर्घकालीन योजनाहरू तर्जुमा गरेर उही आफ्नो घाँटी हेरेर हाड निल्ने भने जस्तै हाम्रो जे क्षमता छ त्यसलाई सदुपयोग भरपुर गर्नुपर्छ भन्ने सन्दर्भमा।
भनेपछि यो राष्ट्रपति परिवर्तन गर्ने कुरा चाहिँ नि तपाईँको नलेजमा आयो कि आएन?
त्यसो भएर राष्ट्रपति परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने, मन्त्री परिवर्तन गर्ने यी साधन हुन्, यी सेकेन्डरी कुरा हुन्।
ए हुन सक्छन्
तर पार्टी र सरकारले एउटा गन्तव्य डेस्टिनेसन तयार गर्नु पर्यो।
यो होइन।
त्यो डेस्टिनेसन तयार गर्नका लागि एउटा फ्रेमवर्क बनाउनु पर्यो।
यो
त्यो फ्रेमवर्कभित्र
राष्ट्रपति परिवर्तन गर्ने कुरा चाहिँ तपाईँको नलेजमा कति छ?
मलाई त त्यो अहिले तपाईँले भन्नुभयो र मलाई इन्फर्मेसन भयो, तर मैले के भने भने नि तपाईँलाई फेरि फोकस गर्छु। अब यो इभेन्टमा फोकस नगरौँ।
मतलब यो तपाईँ यसलाई ठुलो कुरा हो।
मैले के भन्दैछु प्रकाशजी, यो व्यक्ति परिवर्तनले देशलाई परिवर्तन गर्न सक्दैन, दृष्टिकोण परिवर्तन गर्नुपर्छ। त्यस कारणले अहिले रास्वपाको झन्डै दुई तिहाईको सरकारले हाम्रो चाहिँ एटिच्युडदेखि लिएर काम गर्ने शैलीदेखि लिएर हाम्रा चाहिँ मेजर राष्ट्रिय सवालहरूलाई एउटा चाहिँ फ्रेमवर्कमा राखेर त्यो फ्रेमवर्क बनाएर त्यो फ्रेमवर्कमा विज्ञहरूलाई काम गर्नुहोस्,
दृष्टिकोण नै बदल्नु पर्यो। यहाँ ऱ्याङ्कको ठ्याङ कहाँ?
र त्यो विज्ञहरूको चाहिँ सुझावलाई लिएर निर्णय गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने
तपाईँले भनेको कुरा राम्रो कुरा, यहाँ ऱ्याङ्कको ठ्याङ चाहिँ कहाँ नमिलिरहेको हो त?
होइन। अब यस्तो छ, र्याङ्को ठ्याङ नमिल्ने पनि भर्खर 100 दिन भएको छ नि प्रकाशजी।
त्यो त हो।
कतिपय ठक्कर लाउँदा तपाईँको चाहिँ यो के हुँदो रहेछ भने मैले त्यो पानी धमिलो पानी आउँछ नि बर्खाको बेलामा खोलाबाट होइन, त्यो सङ्लिँदै जान पनि टाइम लाग्छ नि त। अनि के भन्दो रहेछ भने नि अलिअलि फोहोर पानी भयो भने पानी ठोक्किँदै ठोक्किँदै ढुङ्गामा ठोक्किँदै फिल्टराइज हुँदै आउँछ नि, 5 ठाउँमा ठोक्किएपछि अनि त्यो पिउन योग्य हुन्छ भन्दो रहेछ क्या प्राकृतिक हिसाबले पनि। त्यसो भएर हामी बल्ल 100 दिन भएको छ। कतिपय घटनाक्रमहरू हिजोको कुरालाई पनि सिकाइको रूपमा लिने, कतिपय कुरा त्यो सिकाइको रूपमा लिएर अहिले पनि ठक्कर खाँदै जाँदा अब यो 100 दिनमा त धेरै ठक्कर पनि आइसकेका छन् होइन। अनि कतिपय हाम्रो हिजोका सिकाइको रूपमा पनि त्यसलाई चाहिँ हामीले रियलाइज अन्तस्करणबाट गरिरहेका छौँ र त्यसलाई क्रमशः अब हामीले त्यो दुईटाले हिजोको सिकाइ र अहिलेको काम गराइको शैलीले पाएको ठक्कर त्यसले हामीलाई म्याच्योर्ड बनाउँछ।
अलिकति चाहिँ यो अलि प्रधानमन्त्रीजीको र सभापतिजीको यो जुन यो सेलिब्रिटी सिन्ड्रोमले चाहिँ अलिकति क्लास ल्याइरहेको छ कि छैन?
होइन। अब हिजो चाहिँ शङ्का उपशङ्का भएका हुन्, तर मलाई लाग्छ अहिले अत्यन्तै वेल सम्बन्ध छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले हुन त मान्छेका आफ्ना आफ्ना स्वभावगत कुराले पनि धेरै कुरा राख्दो रहेछ, तर म एउटा कुरा क्लियर भन्न चाहन्छु, मेरो स्वभावका कारणले हाम्रो राष्ट्रिय सवाललाई चाहिँ ह्याम्पर गर्न पाइँदैन। मेरो स्वभावका कारणले जनताको चाहिँ समृद्धिको चाहिँ निर्णयलाई असर गर्न पाइँदैन। त्यस कारणले मसँग त्यो स्वभावमा कहीँ विकनेस छ, जुन विकनेसका कारणले हाम्रो चाहिँ राष्ट्रिय चाहिँ कार्ययोजनामा चाहिँ प्रश्न उठ्छ, जनताको चाहिँ समृद्धिको सवालमा, जनताको चाहिँ जनजीविकाका सवालमा, जनताको लोकतन्त्रलाई स्ट्रेन्थन गर्ने सवालमा प्रयोग गर्ने सन्दर्भमा कहीँ प्रश्न आउँछ भने मैले मेरो स्वभाव परिवर्तन गर्नुपर्छ। त्यो कुरा समयले रियलाइज गराउँछ र त्यो रियलाइजेसन अहिले भएर नै अब पार्टी र सरकारको बिचमा राम्रो सम्बन्ध, सुमधुर सम्बन्ध र अहिलेसम्मको हिजोका कुराको सिकाइ, अहिलेसम्मको हाम्रो 100 दिनको अब चाहिँ अनुभव र भोलिका दिनमा हामीले, मैले अहिले भनेको कुरा इभेन्टमा होइन, इस्युमा, राष्ट्रिय इस्युमा प्रवेश गरेर एउटा फ्रेमवर्क तयार गरेर त्यो फ्रेमवर्कमा विज्ञहरूलाई डिस्कसन गराएर एउटा कन्क्लुजन निकालेर हाम्रो डेस्टिनेसन यो हो, अब यो डेस्टिनेसनमा पुग्दाका लागि हाम्रा चाहिँ रणनीतिक कुराहरू यी हुन् भनेर फाइनल गरेर अगाडि बढ्न पर्छ।
प्रधानमन्त्रीजीको चाहिँ नि अनुभव
त्यसमा
एउटा जनप्रतिनिधिको हिसाबले हेर्दाखेरि चाहिँ नि मन्त्री परिषदका कतिपय सदस्यहरू अलिकति अपरिपक्व लागिरहेको छ कि छैन?
मैले त्यो अहिले नै समेटिसकेँ। कहीँ न कहीँ हाम्रो यो 100 कहीँ न होइन, म पनि कहीँ न कहीँ यो 100 दिनमा हामीले काम गराइ शैलीमा हाम्रा कहीँ न कहीँ अपरिपक्वता देखियो होला, अनुभवको कमी देखियो होला, तर नियत र कोमा कमी छैन।
मैले नामै लिएर चाहिँ भनिनँ।
नियतमा खराब नहुँदा त्यो चाहिँ हामीले काम गर्ने शैलीमा कहीँ आएको अपरिपक्वतालाई करेक्सन गर्न सकिन्छ। अहिलेसम्म चाहिँ के हो भने नियत खराब रह्यो, देश परिवर्तन गर्ने, देश समृद्ध बनाउने, लोकतन्त्रलाई संस्थागत गर्ने, अन्तर्राष्ट्रिय चाहिँ सवालमा हामीले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ कूटनीतिक ढङ्गबाट चाहिँ हाम्रो सम्बन्ध सुमधुर बनाउने सन्दर्भमा कहीँ न कहीँ नियतमा खोट छ कि भनेर हरेक समय प्रश्न आइरहेको थियो।
थियो,
तर अहिलेको सरकारलाई म के विश्वासका साथ भन्न सक्छु भने नियतमा खोट छैन, तर हाम्रो डेस्टिनेसन तयार गर्ने र त्यसको फ्रेमवर्क तयार गरेर अब चाहिँ हामीले चाहिँ ठोस डिसिजन गरेर अगाडि बढ्ने कुरामा कहीँ अलमल भएको छ कि भन्ने कुरामा हामी करेक्सन गरेर जानुपर्छ।
मतलब ढङ्ग नपुगेको।
कहीँ न कहीँ त्यो चाहिँ पुगेको छैन भने अहिलेसम्मको अनुभवले हामीलाई खार्दै जाँदा हामीले चाहिँ गन्तव्य तय गरेर अगाडि बढ्दा हाम्रो नियत सफा छ। नियत सफा भएपछि हामी डेस्टिनेसनमा पुग्न सक्छौँ।
अस्ति गृहमन्त्रीजीले रोस्टोमा गरेको व्यवहार चाहिँ नि अपरिपक्वता हो कि साँच्चीकै उहाँ त्यति इमोसनल हो?
अब त्यसमा धेरै चाहिँ कमेन्ट म गर्दिनँ। त्यसमा पनि म एउटा कुरा चाहिँ पक्का भन्छु, उहाँको नियत चाहिँ एकदम सफा र जे मेहनत गर्नुभएको थियो चाहिँ हाम्रो गणेश नेपालीको जुन घटना घट्यो त्यसप्रति उहाँले चाहिँ राति आफै गएर जे घटना घटेको थियो, क्या घटनामा आफू इन्भल्भ भएर काम गर्नुभयो, त्यसका लागि धन्यवाद दिँदै त्यो मैले हिजो भिआइपी भनेर चाहिँ कुनै पदीय दायित्वमा भएका मान्छेहरूलाई चाहिँ त्यो ढङ्गको रेस्क्यु गरेर त्यो ढङ्गको चाहिँ काम गर्ने, हामी त हरेक जनताको चाहिँ घटना त घट्यो, दुर्भाग्य भयो, तर त्यो घटनालाई हामीले उत्तिकै संवेदनशील रूपमा काम गर्दा पनि यत्रो चाहिँ गाली खाइरहनु पर्ने भन्ने लाग्यो होला र चाहिँ अलि आवेगमा आए जस्तो चाहिँ देखियो।
त्यसको लागि धन्यवाद उहाँलाई। तर
तर नियतमा त्यसमा चाहिँ खोट छैन, झट्ट हेर्दाखेरि चाहिँ त्यो देखियो होइन, तर चाहिँ त्यो चाहिँ नियत सफा थियो।
झट्ट हेर्दाखेरि त कस्तो नौटङ्की नि होइन, रोएको छ, के गरेको छ।
किन भन्दा काममा खट्नु भएको थियो गृहमन्त्रीजी। आफू काममा खटिराखेर गर्दा गर्दै नभएप्रतिको पीडा त छँदैछ, अनि त्यसमा पनि काममा खट्नु भएको गर्दा गर्दै नभएको कुरालाई कसैले रियलाइज नगरेर हरेक कुरालाई नेगेटिभ ढङ्गबाट मात्रै प्रोजेक्सन गर्दा कहीँ न कहीँ त्यो आवेगमा आएको कुरा हुनसक्छ।
तर छोरा मान्छे पब्लिक स्पेसमा त्यसरी रुँदैनन् पनि त होइन, झट्ट आँसु आइहाल्दैन नि, तपाईँ हामी पनि आउँदैन नि त।
नियत छ। कहिलेकाहीँ मेरो पनि त्यस्तै हुन्छ, त्यसो भएको हुनाले आउँछ भन्न पर्यो। मैले चाहिँ म पनि कहिलेकाहीँ संवेदनशील कुरामा मैले इन्टरनल एकदमै नियत सफा राखेर काम गरिराखेको कुरामा
मतलब सरकारको प्रोटेक्सन गर्नुपर्ने त्यो दायित्व पनि छ र।
होइन, मेरो
संसद त सार्वभौम संसद हो नि, जनप्रतिनिधि तपाईँ त खुल्ला हो नि।
होइन नि जनप्रतिनिधि गणेश नेपालीजीको दुःखद निधनप्रति को भावुक भएन होला, तर भावुकतामा बगेर विरोध र समर्थन गर्दैमा समस्याको समाधान हुन्छ त? त्यसकारणले समस्याको समाधान खोज्ने वे कुन हो भनेर पनि हामीले तय गर्नु पर्यो नि।
सरकार चाहिँ यो बिचमा सबैभन्दा धेरै आलोचित भएको चाहिँ सुकुम्बासीको सन्दर्भमा, यहाँलाई भलिभाँति थाहा छँदैछ।
त्यो नदी किनारबाट उहाँहरूलाई त्यहाँबाट विस्थापित गरियो, कति मानिसहरू आफ्नै थात थलोमा गए, कति मानिसहरूलाई होल्डिङ सेन्टरमा राखियो। त्यहाँसम्म पनि ठिक ठिकै छ। होल्डिङ सेन्टरमा भएका विस्थापित सुकुम्बासीहरू पानीमा चुर्लुम्म डुबे, यो चाहिँ सरकारको असफलता भनेर
होल्डिङ सेन्टरमा भएका मात्रै होइनन्, बर्खाको टाइममा नेपालका धेरै ठाउँमा डुबान हुने गरेको छ र धेरै ठाउँमा हामीले तत्काल चाहिँ उद्धार गर्नुपर्ने परिस्थिति पनि छ र त्यही मध्ये होल्डिङ सेन्टरमा पनि अस्तिको चाहिँ घटना देखियो, त्यो दुःखद हो र त्यसका लागि सरकार कति संवेदनशील छ भन्ने कुरामा हामी जानुपर्छ र त्यो जहाँ प्रश्न उठ्यो त्यसको एन्सर दिने जिम्मा कसको हो? सरकारको हो।
सरकारको
हिजो हाम्रो चाहिँ मन्त्री सम्बन्धित चाहिँ सरकारवाला मन्त्री लगायत 6वटा मन्त्रीहरू त्यहाँ जानुभएको छ, त्यहाँको वास्तविक अवस्था हेर्नु भएको छ र त्यसको समस्याको समाधान खोज्नु भएको छ। तुरुन्त तपाईँ आफै भन्नुहोस् त, यसभन्दा अगाडिका सरकारले प्रश्न उठ्दाखेरि तत्काल त्यो प्रश्नको सम्बोधन गर्नुपर्छ भनेर चाहिँ गरेको सक्रियता र आज गरेको सक्रियताको चाहिँ कम्पेयर गरौँ न, कम्पेरिटिभली हेरौँ न, ठिक छ प्रब्लम आयो
होइन बुझेँ, तर डुबे त्यो अनि त्यसमा मैले विमति राख्दिनँ, तर डुबेको छ किर्तिपुरमा, मन्त्री गएका छन् भक्तपुरमा।
होइन, जहाँसुकै क्रमशः सबै ठाउँमा पुग्नुहुन्छ।
सबैभन्दा धेरै विरोध भएको त यहाँको किर्तिपुरको होल्डिङ सेन्टरमा हो नि त।
र अर्को कुरा किर्तिपुरको थियो होइन, त्यहाँ पनि साथीहरू जानुहुन्छ, तत्काल चाहिँ संवेदनशील हुनुभएको छ।
तर त्यहाँ विरोध भएको ठाउँमा नगएर यहाँ चाहिँ 6-6 जना मन्त्रीहरू होल्डिङ सेन्टरको, त्यो पनि भक्तपुरको जाँदाखेरि चाहिँ यो हाम्रोमा एउटा उखान छ नि, कुनै कहाँ कुनी दुखेको टाउकोमा लाउने भने जस्तो
होल्डिङ सेन्टर सबै ठाउँमा होइन, के कहाँ आदि कहाँ झलुङ्गो भन्छन् त्यो चाहिँ उखान।
है।
तर हेर्नुहोस्, त्यसलाई सबै जो सुकुम्बासी दाजुभाइ होइन, जहाँसुकै होइन, उहाँको उहाँ होइन, उहाँ त्यहीँ मात्रै जाने प्लान भएको भए त्यो कुरा हो।
अनि त्यो अनौठो लागेन तपाईँलाई? तपाईँको सक्रियतासँग म सहमत छु। जहाँ समस्या हो त्यहाँ पो
उहाँहरू सबै होल्डिङ सेन्टरमा पुग्ने र त्यहाँको वस्तुस्थिति हेर्ने र त्यसको समस्या समाधान गर्ने योजनाका साथ अगाडि बढ्नु भएको हुनाले आशा गरौँ, विश्वास गरौँ, तत्काल एउटा अभिभावकत्व निर्वाह सरकारले गरेको छ र त्यसलाई चाहिँ गरौँ होइन, जानुहुन्छ
किर्तिपुरमा चाहिँ एकजना पनि कोही नजाँदाखेरि त्यहाँ एकजना त त्यहाँ पनि गइदिएको भए हुन्थ्यो।
हुन्थ्यो। त्यो तपाईँको कुरा चाहिँ ठिक छ, सायद उहाँहरू आजभोलिमा पुग्नुहुन्छ भन्ने मेरो विश्वास छ। र अर्को कुरा चाहिँ
जनप्रतिनिधि भएको नाताले तपाईँलाई यो पनि गुनासो आएको होला कि बालाजुको सुकुम्बासी राखेको स्थलमा चाहिँ एक दिनमा एउटा परिवारलाई 3 बाल्टी पानी भनेको मतलब तिमीहरू यहाँबाट उठेर जाऊ भने होइन, त्यो
अब सुन्नुहोस्, कतिपय रेस्क्यु गरेका ठाउँहरूमा अभाव भएको होला, ती अभावहरूलाई पूर्ति गर्ने सरकारको पनि दायित्व हो र प्रश्न उठेका छन्, ती प्रश्नहरूलाई सम्बोधन गर्नका लागि सरकार चाहिँ एकदमै तदारुकताका साथ लागेको छ र त्यो कुरामा चाहिँ उठेको कुरामा सरकार संवेदनशील हुनुपर्छ र तत्काल म एउटा सत्ता पक्षको सांसदको हैसियतले पनि र मन्त्रीज्यू लगायत सरकारवाला निकायहरूलाई ती प्रश्न उठेका ठाउँहरूमा तत्काल सम्बोधन गर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु।
अलिकति अमानवीय ढङ्गबाट सरकार प्रस्तुत।
तर चाहिँ एउटा कुरा त्यसको साथसाथै के अनुरोध गर्न चाहन्छु भने यसलाई अतिरञ्जित गर्न पनि खोजिएको छ, यसलाई डाइभर्ट गर्न पनि खोजिएको छ।
कसले?
विभिन्न हिजोका चाहिँ जुन खालका चाहिँ सुकुम्बासीका नाममा हुकुमबासीहरूको चाहिँ वर्चस्व थियो भन्ने गुनासो तपाईँले पनि सुन्नुभएको छ, उहाँहरू पनि हो।
उहाँहरूले त के भन्नुभयो, हामी आन्दोलन गर्छौँ भनिसक्नुभयो।
त्यस कारणले अहिले
सुकुम्बासी सङ्घ सङ्गठन के के हो उहाँहरूले चाहिँ नि
यो चाहिँ किन मैले त त्यसो भएर के भनेको छु नेपाल सरकारका जिम्मेवार साथीहरूलाई, मन्त्रीज्यूहरूसँग भने यो तत्कालको चाहिँ होल्डिङ सेन्टरलाई हामीले चाहिँ अलि व्यवस्थित गर्न चाहिँ चुक्यौँ, त्यसलाई चाहिँ समाधान गरिहालौँ होइन। त्यसको हाम्रो हैसियत समय परिवेश अनुसारको चाहिँ हामीले त्यसलाई सम्बोधन गरेर जानुपर्छ। बाँकी देशभरिमा जुन खालको सुकुम्बासी समस्या समाधान गर्ने भनेर चाहिँ तपाईँको कार्यविधि समेत आइसकेको छ। हामीले 500 दिनमा हामी सबै सुकुम्बासी समस्या समाधान गर्ने भनेर चाहिँ अगाडि बढिरहेका छौँ।
500 दिनमा।
त्यस कारणले यो अहिले पनि चाहिँ के छ भने म अस्ति मात्रै चाहिँ सुकुम्बासी समस्या समाधान समितिसँग पनि एउटा छलफलमा चाहिँ थिएँ र 60-65वटा चाहिँ पालिकाहरूमा केही समय चाहिँ हामीले अद्यावधिक गर्ने टाइम माग्नुभएको हुनाले उनीहरूलाई टाइम दिने, बाँकी अद्यावधिक भएको ठाउँमा हामीले चाहिँ तत्काल अब सुकुम्बासी समस्या अव्यवस्थित पनि भूमिहीन सुकुम्बासी, भूमिहीन दलित सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भनेर सरकार एकदम तदारुकताका साथ लागेको छ। र यसको चाहिँ जति आन्दोलन गर्नुहुन्छ, मैले भनिहालेँ होल्डिङ सेन्टरमा जे हाम्रो विकनेसेस भयो त्यसलाई तत्काल सम्बोधन गर्न पर्छ नै। त्यसका लागि हामीले पनि अनुरोध गर्ने हो र उहाँहरूले चाहिँ त्यसलाई सिरियसली लिनुहुन्छ भन्ने विश्वासमा छौँ। बाँकी सुकुम्बासीहरूका सन्दर्भ जति आएका छन् अब कामले देखाउनुपर्छ सरकारले। जति विरोधहरू आएका छन् दनादन, अब मैले अस्ति चाहिँ कुरा भएको के हो भने हरेक पालिकाबाट पनि बजेटिङ गरिएको छ, सेन्टरले पनि बजेट अभाव नहुने गरी चाहिँ लगानी गर्ने भनेको छ। अब त्यहाँ चाहिँ अद्यावधिक भएको स्थानीय सरकारले जे अद्यावधिक गरेको छ त्यसलाई हामीले चाहिँ त्यसैलाई चाहिँ अगाडि बढाउने भनिसकेका छौँ। र हामीलाई चाहिँ खाँचो भनेको चाहिँ अमिनको हो, नापी नक्सा गर्ने चाहिँ प्राविधिकको हो। नापी नक्सा गर्ने प्राविधिकलाई आर्थिक सङ्कट नपर्ने गरी, मतलब आर्थिक समस्याका कारणले चाहिँ नापी गराउन सकिएन भन्ने कुरा नआउने गरी स्थानीय सरकार र केन्द्र सरकारको समन्वयमा हामीले अब सम्बन्धित अद्यावधिक चाहिँ भएको चाहिँ अद्यावधिक भएका चाहिँ ठाउँहरूमा दनादन साउनदेखि काम गर्न सुरु गरेपछि यसले समयभित्र सुकुम्बासी, अव्यवस्थित, भूमिहीन दलितहरूलाई व्यवस्थापन गरेपछि सबैलाई मुखबुझ लाग्छ। हामीले बोलेर होइन, कामले मुखबुझ लगाउने हो। मेरो चाहिँ अब समाधान भने मैले विरोध गर्नेको मुखबुझो भनेको, अब समाधान भनेको त पब्लिकलाई समस्यालाई समाधान गर्ने हो।
बुझ्यो भन्दा नि समाधान हुन्छ भने।
जो विरोधका लागि विरोध गर्नुभएको छ उहाँलाई मुखबुझो लगाउने, मुखबुझो लगाउने भनेको कामले हो।
तिन मुख बुझो लाग्छ।
त्यस कारण होइन
मैले तपाईँलाई सपोर्ट गरिदिएको, जहिले पनि पत्रकारहरू चाहिँ असहयोग मात्रै गर्छ भन्छन् भनेर मैले सहयोग गरिदिएको।
होइन, पत्रकारहरूको धर्म नै सरकारलाई खबरदारी गराउने हो। त्यसका लागि चाहिँ तपाईँहरू चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ।
यो सरकारको सन्दर्भमा चाहिँ सरकारको सन्दर्भ
तर एउटा कुरा पत्रकारिताका सन्दर्भमा म हात जोडेर भन्छु, यति धेरै पत्रकारिता पनि नगरौँ कि सत्य तथ्य एकातिर, उही तपाईँले एकातिर आँधी एकातिर झल्लुङ्गो भन्छन् नि भन्नुभयो नि, त्यो त्यस्तै पत्रकारिताका केही साथीहरूसँग पनि मेरो विनम्रतापूर्वक आग्रह छ, न सत्य छ, न तथ्य छ, न बोल्या छ, न केही गरेका छ, अनुमानका घरमा ठोकेको छ सरकार विरुद्ध।
ओहो, अब त्यो
यो चाहिँ साह्रै
अब यो रास्वपामा चाहिँ पत्रकारहरूको चाहिँ बडा बिरादरीको सम्बन्ध छ क्या, किनभने आधा पत्रकार जति रास्वपाका सांसद भएको छन्, त्यस कारणले हाम्रो बिरादरीको साथीहरू छन् त्यहाँ, तिनीहरूले पक्कै बुझ्लान् पत्रकारिता भन्ने लागिरहेछ मलाई।
होइन, त्यो होइन। यो जहाँ पनि तपाईँलाई
अब तिनीहरूले पनि बुझेनन् भने चाहिँ एउटा क्लासै राख्नुपर्छ।
जहाँ पनि के हुँदो रहेछ भने एउटा सुन्दर फुलको बगैँचामा किरा लाग्न थाल्यो भने नि त्यो एउटा दुईटा किराले त्यो बगैँचाको स्वरूप बदलिदिन्छ क्या।
हो।
त्यस कारणले ओहो हजारौँ फुल छन्, जब एउटा दुईटा किरा थिए भनेर त भएन नि त। एउटा दुईटा किराले त्यो हजारौँ चाहिँ फुलको बगैँचालाई चाहिँ अब चाहिँ कुरूप बनाइदिन्छ। के गर्नुहुन्छ?
अब यो सरकारको सन्दर्भमा चाहिँ जस्तै एउटा वातावरण बनिरहेको छ है, जस्तै प्रधानमन्त्रीजीको बारेमा आर्थिक चलखेलको आरोप छैन, प्रशासनको सुधारमा एउटा अनुशासन कायम गर्न खोजेको देखिन्छ है, यो राम्रो पक्षहरूको बारेमा।
छैन।
नराम्रो पक्षहरू चाहिँ के देखिन्छ भन्नुहुन्छ भने तपाईँको व्यापारीहरू समात्ने थुन्ने, कम्तीमा पनि मानमर्दन गरिदिइहाल्ने, राजनीतिक कर्मीहरू त हिजोकाहरूलाई त समात्ने थुन्ने त सामान्य विषय भइ नै हाल्यो, पत्रकारहरू पनि सकभर चाहिँ यी विज्ञापन नदिने के नदिने भन्दै त्यहाँ पनि न्यु खोजेकै छ होइन। जुन जुन सेक्टरमा पनि सरकारले हात हालिरहेको छ, सुकुम्बासीको बारेमा हामीले यत्रो बेर अघि चर्चा नै गरिहाल्यौँ, महँगी यत्रो दरमा बढेको छ त्यत्रो,
सुकुम्बासीका बारेमा त रिजल्ट आएपछि सब समाधान हुन्छ।
त्यसपछि महँगीको बारेमा पनि बजारमा यत्रो धेरै महँगी बढिरहेको छ, सरकारले सामान्य अनुगमन पनि गरिरहेको छैन। यो सबै सेक्टरलाई असन्तुष्ट बनाएर सरकारले गर्न खोजेको चाहिँ के होला भन्ने लाग्छ तपाईँलाई?
यो एउटा के हुँदो रहेछ भने प्रकाशजी, हिजो जुन ट्रेन्डबाट हामी अगाडि बढ्यौँ नि त्यसलाई परिवर्तन गर्नका लागि बडो गाह्रो हुँदो रहेछ।
रविजीले भन्नुहुन्थ्यो नि यो खिल निकाल्ने वर्ष भनेको, यो त खिल निकाल्ने होइन, यो त ज्यानै निकाल्ने वर्ष भयो त।
अहिले खिल निकाल्नुपर्ने होइन, त्यसलाई एउटा कुरा हामीले स्वीकार के गर्नुपर्छ भने हामी अलिकति हाम्रो तौल तरिका मिलेन कि भन्ने हामी अहिले जो चर्चा गरिरहेछौँ नि, यो अनुभवका कारणले, हाम्रो चाहिँ हिजोको सिकाइका कारणले, हाम्रो परिपक्वताका कारणले कहीँ न कहीँ हाम्रो चाहिँ तालमेल मिलेन कि भन्ने कुरा त प्रश्नहरू आएका छन्, त्यसलाई समीक्षा गर्नुपर्नेछ। तर नत्र भने हिजोको सबै दलका नेताहरूले पनि मैले नाम लिन्न, 48 सालदेखि अहिलेसम्मको छानबिन गरौँ नभन्ने को छ भन्नुहोस् त बाहिर?
सबै छन्,
सबैले बाहिर तपाईँहरूको पत्रिका मिडियामा आउँदाखेरि चाहिँ 48 सालदेखि छानबिन गरौँ भन्ने, अनि ल न प्रकाशजीलाई छानबिन गरौँ भन्दाखेरि फेरि सारा पत्रकार मिलेर प्रकाशजीलाई किन छानबिन गर्ने, समाति छानबिन गर्न पाउँछस् भन्ने, यो जुन प्रवृत्ति छ यो चाहिँ पनि मिलेको छैन।
छानबिन गरौँ।
र हाम्रो पनि चाहिँ त्यसको चाहिँ डेप्थमा अलिकति चाहिँ अध्ययन गरेर काम अगाडि बढाउनु पर्ने हो कि भन्ने कुरा कहीँ न कहीँ ताल मिलेको हो कि भन्ने चाहिँ प्रक्रिया मिलिरहेको छैन कि भन्ने चाहिँ त्यो समीक्षा गर्न पर्ने छ।
प्रक्रियाहरू त मिलिरहेको छैन नि त, होइन? अनि यो चाहिँ मैले विषय किन उठान गरेको भने यो विषय चाहिँ मलाई किन गम्भीर लागेको छ भने तपाईँले जस्तै ब्याङ्कमा त पैसा थुप्रिएको छ, आज कुन व्यापारी तपाईँको ब्याङ्कमा पैसा लिन गइरहेको छ मलाई बताउनुहोस् त, कोही पनि छैन।
हो, एकदम हो। सुन्नु, हामीले अब एउटा आइडेन्टिफाई गर्नुपर्छ। मैले त्यसो भएर अहिले मैले के भने एउटा फ्रेमवर्क तयार गरौँ, अनि त्यसपछि सम्बन्धित विज्ञहरूलाई त्यहीँ गरौँ। जस्तै आर्थिक क्षेत्रमा किन व्यवसायीहरू निराशामा छन्, उनलाई आशा जगाउन किन सकिया छैन, अहिले यत्रो ब्याङ्कमा तरलता छ किन प्रयोग गरी भइरहेको छैन, अनि त्यसपछि चाहिँ अहिले सेयर बजार एकदम चाहिँ बहुमतको सरकार उर्लेर आउनुपर्ने होइन, अनि ऊ किन चाहिँ स्थिर मात्रै होइन डाउन छ।
डाउन छ,
यो एउटा सन्दर्भ यहीलाई मात्र राखौँ। अब यस्ता चाहिँ दसौँ हाम्रा चाहिँ डेस्टिनेसनमा पुग्न पर्ने दसौँ पन्ध्रौँ आधारहरू हुन सक्छन्।
छन्।
यो आधारलाई हामीले चाहिँ एउटा राम्रो विज्ञहरूको टिम बनाएर हामीले व्यापारिक क्षेत्रमा, हामीले ब्याङ्किङ क्षेत्रमा, हामीले सेयर बजारको क्षेत्रमा हामीले के के कम्पोनेन्टहरू चाहिँ सरकारले पुरा गरिदिनु पर्यो जसले गर्दाखेरि आशा जागृत हुन्छ, के के कुरामा योसँग कन्सर्न राख्नेहरूले चाहिँ आफूले भूमिका निर्वाह गर्नु पर्यो भनेर एउटा राम्रो चाहिँ डिस्कसनबाट एउटा प्लान बनाएर अगाडि बढ्नु पर्थ्यो नि त भन्ने हो होइन।
हो त, हो।
मेरो त्यसमा चाहिँ मेरो चाहिँ छ। तर नेपालमा कमाउने विदेशमा लगेर पैसा थुपार्ने व्यापारीहरूलाई र नेपालमा कमाएको धन नेपालमै लगानी गरेर अरू स्वरोजगार सिर्जना गर्नुपर्छ भन्नेहरूमा हामीले डिफ्रेन्सेस देख्नु परेको परेन हो।
पर्यो।
यही कुरा आइडेन्टिफाई कसले गर्छ त? यो कुरा आइडेन्टिफाई गर्नलाई त एउटा राम्रो नलेज भएको टिमलाई जिम्मा दियो हुन्थ्यो नि त। मैले एउटा उदाहरणको रूपमा मात्रै दिएको भनेपछि व्यावसायिक क्षेत्रमा पनि त्यसरी एउटा चाहिँ समग्र आर्थिक क्षेत्रमा चाहिँ एउटा चाहिँ त्यो बन्न सक्थ्यो।
ठिक हो,
मैले अघि भने नि चलाएँ, मैले व्यापारिकहरूको पनि के के विकनेसेसहरू छन्, के के चाहिँ प्लस पोइन्टहरू छन् र त्यसलाई हाम्रो चाहिँ सरकारको हिसाबले कहाँ के कुरामा सपोर्ट गरेर चाहिँ उनीहरूलाई चाहिँ विश्वास दिलाउनु पर्यो, आशा जागृत गराउनु पर्यो, कुन कुन चाहिँ व्यावसायिक मान्छेहरू जो चाहिँ देशका हानिकारक छन्, जसले चाहिँ पैसा हाम्रो पलायन भएर गइरहेको छ, त्यसको आइडेन्टिफाई गर्नु पर्छ।
चलायमान हुन्थ्यो नि।
अनि त्यो कुरा सबै गरेपछि त ए बैङ्कको तरलतालाई कसरी चाहिँ सदुपयोग गर्ने, अनि त्यसपछि व्यापारिकहरूलाई कसरी चाहिँ इनर्जी का साथ अगाडि बढ्नुहोस् भनेर चाहिँ तपाईँहरूको संरक्षणको चाहिँ जिम्मा हाम्रो हो भनेर चाहिँ विश्वास सरकारले दिलाउनु पर्ने, सेयर बजार चाहिँ एकदम हाई भएर अगाडि बढ्ने, अनि सबै आर्थिक चलायमान गर्ने कुरामा मै मात्रै जान्दछु भनेर भएन। मैले जाने होला, तर मैले जानेको कुरा पनि कहीँ प्रकाशजीले ए यहाँनिर त यस्तो गर्दा अझ प्रभावकारी हुन्छ भन्नुहुन्थ्यो होला नि त।
हो,
अनि त्यो सोध्नै लाज मान्ने, सोध्नै डराउने, म जान्ने मान्छेले किन प्रकाशसँग सोध्ने भनेर त भएन नि त।
यसको मतलब चाहिँ सरकार र पार्टीको बिचको समन्वयको अभाव पनि त हो यो।
नम्बर 1, सरकार र पार्टीको समन्वय आशा गरौँ अत्यन्तै उत्साहजनक ढङ्गबाट अगाडि बढ्दैछ, अब आशा गरौँ। नम्बर 2, हाम्रो डेस्टिनेसन तयार गरौँ। नम्बर 3, त्यो डेस्टिनेसन त चाहिँ क्लियर भएपछि त्यसको फ्रेमवर्कमा बसेर विभिन्न सेक्टरमा विज्ञहरूलाई राम्रो स्टडी गर्न लगाउँ र त्यो स्टडीबाट आएका सुझाइएका कुराहरूलाई सम्बन्धित सरकारवाला राखेर हामीले ब्रिफ गरौँ र अगाडि बढ्ने इन्भाइरोमेन्ट बनाइदिउँ र गलत गर्नेहरूलाई हामी छोड्दैनौँ भनेर पनि हामी बाचा गरौँ र राम्रो गर्नेलाई पुरस्कृत गर्ने र गलत गर्नेलाई दण्ड गर्नेको हामीले चाहिँ कानुनी व्यवस्था गरेका छौँ तपाईँहरू भनेर चाहिँ उनीहरूलाई विश्वस्त बनाऊ। र यसभन्दा अगाडि भएका भ्रष्टाचारका मुद्दाहरूलाई हामीले किनार लाग्छौँ, यसमा कसैले डिस्टर्ब नगरौँ, हाम्रो नियतमा खोट छैन भनेर त्यो विश्वास अरू विपक्षीहरूलाई पनि दिलाएर अगाडि बढाउँ, त्यो अगाडि बढाउँ।
हो। तर त्यो गर्नको लागि चाहिँ, पहिले शिक्षकले चाहिँ चुरोट खानु भएन नि त, विद्यार्थीहरूलाई चुरोट नखाऊ भन्नको लागि हाम्रो पनि गएर छानबिन
र यसमा चाहिँ क्लियर छ, प्रधानमन्त्री बालेन्द्र शाहजीको नियत सफा छ कि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा पनि नियत सफा छ, आफू पनि गर्ने कुरामा नगर्ने कुरामा उहाँ कमिटेड हुनुहुन्छ।
उहाँले यति गरिदिनु पर्यो कि यो होइन, बुझेँ हो, तर
त्यो कमिटेड हुनुहुन्छ, मलाई विश्वास छ त्यस कारणले। तर एउटा कुरा ल्याकिङ मैले भने नि, एउटा ल्याकिङ यो मैले 5-7वटा बुँदामा भने नि, यो 5-7वटा बुँदामा राम्रो होमवर्क गरेर आफू अगाडि बढ्नु
हो एउटा हो होइन होइन राम्रो होमवर्क गर्नु पर्यो। र यो जुन यो स्वर्ण मन्त्री परिषद छ नि, सुनै सुनले भरिएको, यो स्वर्ण मन्त्री परिषदले सुनको आय स्रोत त देखाउनु पर्यो नि। यो 190 तोला कहाँबाट आयो, 145 तोला कहाँबाट आयो भनेर
पर्यो। त्यसमा देखाउनु पर्यो। त्यो उहाँहरूको पैतृक सम्पत्ति होला, उहाँहरूले आज राजनीतिमा आउनुभन्दा अगाडि काम गरेर आएको होला, कहाँबाट आएको हो, हाम्रो चाहिँ स्रोत यो हो भनेर
जेसुकै गर्नु होला। हो, स्रोत भनेर दाइजो आयो कि त, मेहनत गरेर कमाएको हो कि त 5 वर्षमा,
भन्नु पर्यो, भन्नु पर्यो, भन्नु पर्यो। त्यसमा त मेरो दुई मत छैन, भन्नु पर्यो।
होइन?
मैले त भने नि, म त अरूले सांसदज्यू अहिले पनि सांसद भएका कुनै राजनीतिक नियुक्ति भएकालाई चाहिँ के कति 62-63 सालदेखि अहिले छानबिन गर्ने भनेर सरकारले अहिले चाहिँ यो असार मसान्तसम्म विवरण माग्दैछ। म त अब संविधान सभा सदस्य पनि भएको मान्छे, अहिले पनि छानबिनको दायरामा छु।
त्यसकारण तपाईँ पनि छानबिनको दायरामा पर्यो।
मैले त चाहिँ अरूले पैसा कमाए भन्छन्, मैले बिगाउँ बेचेर जनताको सेवा गरेर अहिले ऋण तिर्न नसकेर टाउको समातेर बसेको छु। अब कोही त्यो छ कोही त्यो छ भने स्रोत त देखाउनु पऱ्यो नि, कमाएकाले स्रोत देखाउनु पऱ्यो।
चाहिँ अस्ति महाधिवेशनमा एउटा प्रस्तावको रूपमा आयो, राजनीतिक प्रस्तावको रूपमा चाहिँ कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचित, प्रदेशको खारेजीको प्रस्ताव, त्यसपछि चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट प्रतिनिधि सभा। यो चिजले चाहिँ रास्वपा के हो भन्ने कुरा अलिक बुझिएन क्या,
मलाई त्यही कुरामा अहिले प्रसङ्ग मैले जोड्न खोजेको थिएँ, अनि यता राष्ट्रपतितिर डाइभर्ट भयो। यो संविधान संशोधन, म संविधानको सिग्नेचरी हो, म पनि अहिलेको संविधानको। संविधान भनेको एकदमै चाहिँ त्यो कुरान, बाइबल, गीता लेखे जस्तो होइन। एउटा चाहिँ त्यो टिम बनाएको थियो, तर मैले अस्ति मात्रै सुने सबै विपक्षहरूले अब बैठकमा नबस्ने भनेर चाहिँ भन्नुभएछ।
कि अरू पार्टीका चाहिँ सदस्यहरू त
यो वनको बाघले खाला नखाला मनको बाघले खायो विपक्षीहरूलाई। उहाँहरू के भन्नुहुन्छ, प्रजातन्त्रमा प्रश्न चिन्ह खडा हुन थाल्यो। आफै त्यही मिटिङमा भन्नुभएको छ त, प्रजातन्त्रमा प्रश्न चिन्ह खडा भएको विषयमा त नोटिफिकेसन लेखे भइहाल्यो नि। अरे होला, पक्कै हो, तैँले भनेको पत्याउन्न, यही गर्न खोजेको होस्, कुनै तर्क हो? जब कि सबै दलको एक एकजना रिप्रेजेन्टेटिभ छ हो, अनि सरकारको एकजना प्रमुख सल्लाहकार संयोजक हुनुहुन्छ सबै पार्टीबाट। भनेपछि त्यहाँ डिस्कसनमा आउने मान्छेहरू त कति छन्? विपक्षी नै धेरै छन् नि त, छैन? कुरा प्रदेशको मोडालिटी पो परिवर्तन गर्ने हो कि भनेर छलफलै हुन नसक्ने विषय हो त।
त्यो प्रदेश चाहिँ के
छलफल गरौँ, यही मोडालिटी ठिक छ अथवा होइन परिषद बनाउनु पर्ने, बनाउँदाखेरि चाहिँ ठिक हुन्छ कि लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई अथोरिटी दिने र समन्वयकारी भूमिका प्रदेशलाई गराएर चाहिँ परिषद बनाउने कि अथवा यही ठिक छ कि भनेर छलफलमै आउन नआउने विषय हो र?
त होइन, त्यो प्रस्ताव तपाईँहरूले ल्याएको हुनाले तपाईँहरूको भित्री आशय चाहिँ के हो?
होइन, होइन।
परिषदको रूपमा लैजाने कि प्रदेशै चाहिँदैन भन्ने?
हाम्रो कुरा त के हो भने यो चाहिँ खास त्यसको आउटपुट पनि नआएको डेभलपमेन्टको सेक्टरमा र आर्थिक सुधार र परिवर्तनको सेक्टरमा खासै परिवर्तन नदेखिएको र राजनीतिक चाहिँ पोर्टफोलियोले मात्रै खर्च बढाएको हुनाले यसलाई कोअर्डिनेसन समन्वयकारी भूमिकाको लागि परिषद पो बन्दा जाति हुन्छ कि भन्ने एउटा चाहिँ छलफलको प्रश्न हो। भने यी यावत सम्भावनाका बारेमा छलफल गर्न जरुरी छैन।
यो पूर्ण समानुपातिक गरौँ भन्ने चाहिँ तपाईँहरूको मूल भित्री आशय चाहिँ त्यो हो।
पूर्ण समानुपातिक सम्भावना एउटा क्षेत्रगत चाहिँ
ए, तपाईँले विषय ओपन मात्रै गरे,
जातीय संरचना एउटा ओपन गर्यो। हामी सरकार अभिभावकको काम के हो भने नि, परिवारभित्र केही गुनासाहरू आयो भने के गर्दा उपयुक्त हुन्छ भनेर प्रश्नहरू आउने ठाउँ दिनुपर्छ सरकारले अभिभावक।
तर यसलाई यो कतै हो, तर यो फेरि कतै पेन्डोराज बक्स खोले जस्तो त हुँदैन यो।
होइन, यसलाई इमान्दार साथ होइन, इमान्दार साथ सबै दलहरूलाई कन्फिडेन्समा लिएर यदि हाम्रो हाम्रो मकसद पुरा गर्ने गरी भने भए त 2/3 बहुमत छँदैछ नि त लगभग, होइन?
बिख पनि आउँछ नि त्यहाँ त, राष्ट्रिय सभामा छैन नि त।
राष्ट्रिय सभामा नहुँदाखेरि जनतामा एजेन्डा जान्थ्यो होला, अनि पारित हुन्थ्यो हुँदैन थियो, त्यो आउँथ्यो होला। अहिले पनि त कति अध्यादेश आएन नि त, होइन? राष्ट्रिय सभामा प्रब्लम आयो, ती प्रब्लमहरू त समाधान गर्दै जाने कि
विपक्षीहरूले चाहिँ एजेन्डाको बारेमा त आफ्ना धारणा बाहिर पब्लिकली राखि नै रहेका छन्। खास गरी सरकारले चाहिँ नि संयोजन गर्न दिएको व्यक्तिको बारेमा पनि उनीहरूले प्रश्न राखे। संविधान संशोधनको विषय छ, कानुनको जानकारी नभएको मान्छेलाई ल्याएर ठ्यास्स राखिदिएको छ, त्यो कमिटीमा हामी बस्दैनौँ भन्ने त उहाँहरूको त त्यहाँ पो आयो त रिजर्भेसन त।
त्यो यस्तो हो। प्रश्न उठाउनलाई मलाई कानुन चाहियो र प्रश्न आएकालाई उठाउने कुरामा हामीले के हो गरेको, हामीले इस्युहरू तपाईँको अर्थ एउटा चर्चा सुन्नुभएको थियो कि नै, हाम्रो चाहिँ रामशरणदेखि लिएर अहिलेको चाहिँ हाम्रो अर्थविज्ञ हुनुहुन्छ अर्थमन्त्री, कहिलेकाहीँ चाहिँ म त्यतिखेर नै सुन्थेँ कि कहिलेकाहीँ भन्ने गर्थे कि मान्छेहरूले आठ कक्षहरूले झन् राम्रो चाहिँ जनताको पक्षमा चाहिँ के अरे अर्थविधेयक ल्याए, बजेट ल्याए भनेको सुन्नुभएको थियो नि।
होइन, तर कम्तीमा संविधान बात बुझेको मान्छे त चाहियो। स्वर्णिम वाग्ले हो।
तपाईँको नजरले मात्र पूर्ण त कहाँ हुन्छ र? सबैलाई राखेको किन? अथवा सबै राजनीतिक दलसँग पनि त्यो विज्ञता छ भन्ने छ, जस्तो काङ्ग्रेसले पठाएको, एमाले पठाएको, जनमोर्चाले पठाएको, अर्को माटोको उसले पठाएको सबै छ, उनीहरूले पनि विज्ञसँग परामर्श लिएर आएर प्रस्तुत गर्ने होला। हाम्रो जे सवाल उठेका छन्, सवाल टेबल भएपछि त्यो टेबल गर्ने सवाललाई आफ्नो आफ्नो चाहिँ राजनीतिक धारणा पनि प्रस्तुत गर्नुहुन्छ। अनि त्यसपछि विज्ञ चाहियो भने विज्ञको सँग बसेर यसको चाहिँ सोलुसन के हो त, राजनीतिक कुरा राजनीतिक एजेन्डाको रूपमा प्रस्तुत हुने हो। हेर्नुहोस्, त्यसको समाधान जुन चाहिँ सन्दर्भ हो त्यसैको विज्ञहरूको टिमले गर्ने हो। त्यसो भएर त्यो विज्ञको टिमलाई राखेर त्यसलाई फाइनल गर्न पाइहालिन्छ नि।
अन्त्यमा चाहिँ नि यो जुन यति हामीले चर्चा गऱ्यौँ नि, यतिका चर्चा गर्दाखेरि 3 महिनामा नै सोसाइटीमा चाहिँ धेरै उकुस मुकुस, अब प्रक्रिया नमिलेर हो अथवा चाहिँ नि मान्छेले तरिका नबुझेर हो अथवा चाहिँ नि सरकारले गर्न खोजेको र जनताको बुझाइको अन्तर भएर हो, थाहा भएन मलाई, तर उकुस मुकुस एउटा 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 चाहिँ नि तपाईँको आन्दोलनको पृष्ठभूमि सरकार स्वयंले तयार पारिदिँदै गरेको त होइन।
त्यो यसो छ होइन, त्यो यस्तो छ प्रकाशजी, हाम्रो नेपालको सेन्टिमेन्ट एक त मैले यसो पहिलादेखि अलिअलि अध्ययन यसो गर्दै जाँदा 10-10 वर्षमा हाम्रो सेन्टिमेन्ट चेन्ज हुँदै र चाहिँ एउटा राजनीतिक परिवर्तन हुने जस्तो पनि देखिन्थ्यो पहिला। अब त्यो हाम्रो चाहिँ नेपालको हावा पानी, हाम्रो आनी बानी, हाम्रो स्वभाव, हाम्रो चाहिँ यहीँको चाहिँ आर्थिक रूपान्तरणका लागि सरकारमा गएकाले खास परिवर्तन गर्न नखोजेको देखो निराशा, यी सबको एउटा खालको चाहिँ संयोजन होला जस्तो लाग्छ। त्यसमा पनि अहिले यतिखेर आएर हामी राजनीतिक दलका मान्छेहरू पनि अत्यन्तै अजिम्मेवार, क्षणिक चाहिँ घटनासँग आधारित भएर गरिने विश्लेषण र क्षणिक घटनाका आधारमा गरिने निर्णय र हामीले चाहिँ त्यो सवाल कतिको दिगो र दीर्घकालीन हो भन्ने भन्दा पनि तत्कालीन बेनिफिट लिनका लागि गरिने हाम्रा क्रियाकलाप, यसले गर्दा अनि त्यसपछि जनताको एकदम अपेक्षा हैन, धेरै चाहिँ आशा र हाम्रो साधन स्रोतको सीमितता, यी धेरै कुराहरू छन्।
सीमितता,
अब यी धेरै कुराहरूमा चाहिँ त्यसलाई सम्हालौँ। प्रकाशजी आयो समस्या भने सम्हालेर जाऊँ भनेर त मैले नि भन्ने, तपाईँले नि हो त, हाम्रा चाहिँ केही रिजर्भेसन त छन् तर मेजर इस्युलाई सम्हालेर लानुपर्छ भन्ने एउटा खालको चाहिँ राजनीतिक चाहिँ डेडिकेसन भएदेखि त्यसले समस्याको समाधानतिर उन्मुख हुँदो रहेछ। तर तपाईँ हामी के गर्दैछौँ अहिले भन्दा मौका यही हो, राजसभाको 2/3 यो त हावा आएको यसलाई ठोक्नुपर्छ भनेर उझालिदिइहाल्ने। हामी पनि चाहिँ कहिलेकाहीँ चाहिँ बहुमतको दममा लिएर हामीले चाहिँ जनताका चाहिँ दीर्घकालीन सवालहरूलाई संवेदनशील नहुने हो भने परिणाम फरक आउँछ। त्यस कारणले यी मैले अहिले भनेका 10-8वटा पृष्ठभूमिमा हाम्रो आनी बानी, हावा पानी, हाम्रो अपेक्षा, हाम्रो साधन स्रोतको सीमितता र हाम्रो राजनीतिक चाहिँ अब परिवेश, अन्तर्राष्ट्रिय परिवेश, यी भूराजनीतिक परिवेशलाई सबैलाई विश्लेषण गरेर मैले कहिलेकाहीँ सुन्ने गर्छु, बुझिँदा पनि बुझिन्छ।
बानी, भूराजनीति,
इन्डियामा काङ्ग्रेस आएर चाहिँ त्यो उसको त्यत्रो कन्ट्राडिक्सन छ नि त, अब अहिले पनि बढेर गएको छ, तर कहीँ राष्ट्रिय सवालमा एकमत हुन्छन् भन्ने एउटा सन्देश छ नि।
हो,
तर नेपालमा के छ? ए राष्ट्रिय सवाल भन्ने छँदै छैन। सत्तामा जाँदा एउटा राष्ट्रिय दृष्टिकोण, विपक्षमा जाँदा अर्को दृष्टिकोण भन्ने चर्चा छ नि त। यो दुर्भाग्य हो कि
यो चाहिँ ठुलो दल भएको नाताले तपाईँहरूको जिम्मा, किनभने अहिले यो बिचमा देखिरहेको मैले तपाईँहरूको अल पार्टी मिटिङ नै कम भइरहेको छ नि त।
हामीले भूमिका निर्वाह गर्ने हो। बस म पनि त्यही पक्षमा छु र त्यही कारणले मैले यो पृष्ठभूमि बताउँदै गर्दा यसमा विपक्षहरू पनि त्यत्तिकै जिम्मेवार हुनुपर्ने छ, तर सबभन्दा जिम्मेवार ठुलो पार्टीको हैसियतले राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ।
हो, सर्वदलीय बैठक। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल प्रकाशजी, अब मैले पनि आफ्नो धारणा राख्ने अवसर दिनुभयो, यसका लागि हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले विक्रम खनालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।